दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस पालिको सन्दर्भमा विशेष गरी कोरोना भाइरसको सङ्क्रमण, यसबाट बच्ने उपायहरू, यो बीचमा लकडाउनको पिरियडमा जसरी नेपाली नागरिकहरू सर्वसाधारणहरू घरभित्र बस्नु परेको छ, त्यो बेला हुने मोनोटोनसका समस्याहरू र हाम्रो आहार व्यवहारमा सुधार गर्नुपर्ने विषयहरूमा आधारित रहेर कुराकानी गरिरहेका छौँ। र विशेष गरी विश्व नै कोरोनाको महामारी विरुद्ध लडिरहेका बेला नेपाल पनि अछुतो रहन सकेको छैन। नेपालमा पनि कोरोना सङ्क्रमित भएका 5 जना व्यक्तिहरू देखिएका थिए र त्यसमा एकजना चाहिँ निको भएर घर पनि फर्किसक्नु भएको छ। र विशेष गरी भारत लगायत विदेशबाट आउने नेपालीहरू चाहिँ क्वारेन्टाइनमा दिन व्यतीत गरिरहनु भएको छ र आफ्नो स्वास्थ्यप्रति सेन्सिटिभ भएर सरकारलाई सहयोग गरिरहनु भएको छ। खासमा कोरोना के हो त, यसका लक्षणहरू के हुन्छन्, यसको सङ्क्रमणको अवधि के हो भन्ने गरिन्छ। यो एक प्रकारको रुगाखोकी हो जसमा चाहिँ इम्युनिटी पावर कम हुन्छ, त्यसलाई सङ्क्रमण गर्छ र चाहिँ अलिकति रोग प्रतिरोधात्मक क्षमता बलियो भएको व्यक्तिलाई चाहिँ छुने र निको हुने पनि देखिएको छ। यसको वास्तविकता के हो, आज हामी यसै विषयमा आधारित रहेर कुराकानी गर्नेछौँ र यसबाट बच्ने उपायका विषयमा पनि कुराकानी गर्नेछौँ, जसका निम्ति मैले आज छातीरोग विशेषज्ञ एवं पूर्व स्वास्थ्य सचिव डाक्टर दीर्घसिंह बमलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँले चाहिँ।
अब हामी सन्दर्भका श्रृङ्खलाहरूमा विशेष गरी कोरोना सङ्क्रमण के हो, यसबाट कसरी बच्ने र यो पिरियडमा चाहिँ हामीले अपनाउनु पर्ने आहार व्यवहारका विषयमा निरन्तर चाहिँ कुरा गरिरहेका छौँ। आज यहाँसँग यो साइत जुरेको छ, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु यो अवसरको लागि। अब सुरुमा चाहिँ कोरोना भाइरस के हो त, यसलाई चाहिँ हामीले कसरी चिन्ने त यो कोभिड-19लाई, यतैबाट सन्दर्भ सुरु गरौँ।
अब जुन रूपमा अहिले विश्वव्यापी रूपमा यो भाइरसको प्रकोप इपिडेमिक फैलिएको छ, साँच्चै नै भन्ने हो भने दोस्रो विश्वयुद्धको भन्दा पनि बढी मात्रामा यो पृथ्वीका देशहरू 200 भन्दा बढ्ता देशहरू यसमा प्रभावित भइसकेका छन्, जबकि दोस्रो विश्वयुद्धमा थिएनन् यति। यो रोगको जुन प्रकोप अथवा इपिडेमिक जुन रूपमा अहिले देखा परेको छ, त्यसको डर त्रास चाहे शिक्षित मुलुकमा होस् या विकसित मुलुकमा होस्, चाहे चाहिँ हाम्रो जस्तो देशहरू जो अन्डर डेभलप्ड कन्ट्रीहरू चाहिँ छन्, जहाँ शिक्षाको कमी, सबै चिजका अभावै अभावहरू देखा परेका हुन्छन्, त्यो ठाउँमा पनि यो त्यत्तिकै मात्रामा बढी मात्रामा यसको डर त्रास देखा पर्न गयो। नोभेल जुन कोरोना भाइरस हो 90, यो चाहिँ एउटा सामान्य भाइरस नै हो। हामी देख्छौँ जैविक क्षेत्रबाट ब्याक्टेरिया र भाइरस, ब्याक्टेरियाबाट हुने इन्फेक्सन भन्दा अथवा सङ्क्रमण भन्दा भाइरसबाट हुने सङ्क्रमण छिटो पनि हुन्छ र चाँडै जान्छ पनि। त्यस कारणले यसलाई हामीले धेरै दृष्टिकोणबाट चाहिँ मानव जातिको लागि हेर्नुपर्छ। यो भाइरस साँच्चैकै भन्ने हो भने जुन रूपमा अहिले विश्वभरिमा नै आर्थिक, सामाजिक, यो चिकित्सा क्षेत्रको जुन डर त्रास देखा परेको छ, त्यति होइन। यो जुन पहिला पनि हामी नेपालीमा भन्छौँ रुगाखोकी अथवा इन्फ्लुएन्जा, टाउको दुख्नु, ज्वरो आउनु, जिउ दुख्नु, खान मन नलाग्नु, थकित हुनु, यो लक्षण हुने बित्तिकै कहिलेकाहीँ नाकबाट सिगान बग्नु, व्हाइट डिस्चार्ज अथवा पानी जस्तो चाहिँ आउनु, हाच्छिउँ आइराख्नु, त्यो लाग्ने बित्तिकै त हाम्रो घरायसी कुरामा चाहिँ ए रुगालो खोकी लागेछ, राम्रोसँग चिसोबाट बस्ने, तातो चिजहरू खाने, तातै गरेर जिउ बस्ने, हामीले त्यो चिजहरू अपनाएको चाहिँ छौँ नि। त्यसै गरी यो पनि त्यही इन्फ्लुएन्जाभित्रको एउटा भाइरस हो।
तर डाक्टर साहब, यसको चाहिँ प्रभाव र प्रकोपलाई त हामीले चाहिँ अन्य मुलुकहरू हेर्दाखेरि यसबाट मृत्यु हुने डरलाई हेर्दाखेरि त अलिकति सेन्सिटिभ तरिकाले त बुझिएला नि होइन?
तर हजुर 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 एकदमै बढी मात्रामा अहिलेको जसरी मनुष्यले चाहिँ आफ्नो विकासको प्रक्रिया बदलिँदै गयो, हाम्रो आदिकालदेखि कुनै बेलामा चाहिँ हाम्रो पत्थर युगमा थियौँ, आज हामी 21औँ शताब्दीमा छौँ र यसमा थुप्रै चिजहरू चाहिँ मनुष्यले आफ्नो लागि कुराहरू परिवर्तन गरेका छ नि। त्यसै गरी यी जीवाणुहरू, जैविक तत्त्वहरूले पनि उनले पनि आफ्नो आहार व्यवहार अथवा उनलाई पनि सर्भाइभ गर्नु छ, उनलाई पनि जीवित रहनु छ, त्यही रूपमा उनले पनि परिवर्तन गरेको हुन्छ। यो मात्रै होइन कि मनुष्यले मात्रै परिवर्तन गर्छ भनेर चाहिँ कुनै बेलामा चाहिँ त्यति खतरनाक नदेखिएका भेरुलेन्ट भन्छौँ हामी, तर अहिलेको भाइरसमा त्यो चिज बढी देखा पर्यो र त्यसले यहाँसम्म कि मृत्यु दरलाई नै बढायो र त्यसले यहाँसम्म कि मान्छेलाई थला पारेर हस्पिटलमै पनि गर्यो। जस्तो कि यो रोगमा अहिले जुन हामी भन्दैछौँ, सामान्यतया रुगाखोकी लाग्यो हामी भन्छौँ, तर यति मात्रै होइन, यसले फोक्सोभित्रमा चाहिँ निकै नै परिवर्तन ल्याउँछ। त्यहाँभित्र रहेको जुन चाहिँ फोक्सो भनेको यो सानो सानो चाहिँ रक्तनलीहरूको एउटा नेटवर्क हो त्यो, अनि त्यो भित्र यो भाइरस पसिसकेपछि त यसले निमोनियाको रूप पनि दिन सक्छ अथवा कुनै अरू डिजिजसँग पनि यसको तुलना हुन सक्छ। तर सुरुवात त भएको थियो यसकै सङ्क्रमणबाट।
यो सङ्क्रमण र असर चाहिँ कसरी हुन्छ यो कोरोनाको चाहिँ अलिकति हाम्रा दर्शकहरूलाई प्रश्न पारौँ न।
यो चाहिँ सजिलैसँग चाहिँ जुन रूपमा अहिले हामीले यहाँ देखा परेको छ, त्यो लकडाउनको बेलादेखि लिएर त्योभन्दा अगाडिको दिनदेखि लिएर सचेतना भन्छु म, जनचेतना पनि हो, चेतना पनि हो, यो सचेतना हुनुपर्छ। त्यो भन्दाखेरि के हो भने हाच्छिउँ गर्दाखेरि पनि त्यो ड्रपलेट अथवा यसको चाहिँ छिटाहरू पर्यो अथवा यो मान्छेले चाहिँ नजदिकैबाट सास फेर दिइसक्यो, अब त्यस्तो किसिमको संसर्गमा अथवा बढी सङ्क्रमणमा आयो भने यो रोग छिटोभन्दा छिटो हाम्रो चाहिँ यो सर्न सक्छ। त्यस कारणले अहिले हामीले कम्तीमा पनि 1 मिटरको दूरीबाट कुराकानी गर्ने।
यो बिचमा पनि I contact गर्दाखेरि पनि सर्ने, धेरै समय समयको हेर्दा पनि सर्ने भन्ने जुन यो भ्रम भनौँ या अफवाह भनौँ या चाहिँ यो रियालिटी चाहिँ के हो खास यसमा अध्ययनले के भन्छ?
हजुर, यो चाहिँ I contact गर्ने बित्तिकै सर्ने भन्ने कुरा चाहिँ होइन। भाइरसको लागि चाहिँ माध्यम चाहिन्छ नै, त्यो जुनसुकै रूपमा भए पनि हाम्रो हातबाट हात मिलाउन जान्छौँ अथवा हामी नजदिकै बस्छौँ, नजदिकै कुरा गर्छौँ। जति हामी क्लोज बन्छौँ एक मान्छेदेखि अर्को मान्छेसँग हो, त्यति नै बढी मात्रामा यो सम्पर्कमा चाहिँ आउन सक्छ। त्यसकारणले विशेष गरेर जुन अहिले 1 मिटरको दूरीबाट नै कुराकानी गर्ने, पन्जा लगाउने, मास्क लगाउने अथवा हामी सेनिटाइजर, सामान्य पानी वा साबुन पानीले चाहिँ हात धुने, जहाँ जस्तो परिस्थिति छ त्यो बेलामा हामीले यो चेतनाहरू चाहिँ हामीले गरेको खण्डमा हाम्रो आफै नै योबाट प्रिभेन्सन हुने अथवा यो रोगबाट बचिने चान्सहरू चाहिँ धेरै हुन्छ। जब कम्प्लिकेसन हुन्छ भनेपछि त त्यो धेरै दिन भइसक्यो, या त रोगीले ध्यान दिएन, या कम्युनिटीले ध्यान दिएन, या चाहिँ हाम्रो त्यसमा चाहिँ अरू डिजिज पनि भएको मान्छेलाई चाहिँ यसले सङ्क्रमण गर्यो भने अनि त्यहाँ चाहिँ कम्प्लिकेसन चाहिँ हुन्छ।
अनि
यसको अब लक्षणहरूमा प्रवेश गरौँ। जस्तो कोरोना सङ्क्रमण यदि भइहाल्यो भने चाहिँ विभिन्न आहार व्यवहारबाट चाहिँ यो सर्छ, रुगाखोकी जस्तै सर्छ होइन, एकले अर्कोसँग चाहिँ परस्पर सम्बन्ध राख्दाखेरि चाहिँ यो सर्ने भाइरस यो भएको कारणले गर्दाखेरि यसका लक्षणहरूलाई चाहिँ कसरी पहिचान गर्ने?
हजुर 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 हजुर
कहिलेकाहीँ अहिलेको यो मनस्थिति के छ भने मानिसहरूको हाच्छिउँ गर्दैमा रुगाखोकी लागिहाले पनि ज्वरो आइहाल्दाखेरि मलाई कोरोना पो सङ्क्रमण भयो कि भन्ने एउटा भय छ नि, एउटा यो हावा जस्तो यो फैलाइएको छ नि, हो यसका लक्षणहरूलाई चाहिँ कसरी पहिचान गर्ने, हामी घरमै बसेर कसरी थाहा पाउने?
हजुर हजुर। अब यो निश्चय पनि अरू इन्फ्लुएन्जा सरह नै यो इन्फ्लुएन्जा पनि त्यही नै हो। यसलाई छुट्याउने हामीले जुन ल्याबमा परीक्षण गर्छौँ त्यसैबाट छुट्टिने हो, लक्षणबाट छुट्टिने होइन। हाई फिभर होला 101 देखि लिएर 104 सम्म बढी पनि हुनसक्छ। टाउको दुख्ने, हात छिउ आउने, नाकबाट तरल पदार्थ चाहिँ बग्ने, अनि खोकी लाग्न सुरु हुने, छाती पनि दुख्ने, यिनी बिस्तारै क्रमिक रूपमा त्यसको चाहिँ राम्रोसँग चाहिँ हामीले ध्यान दियौँ भने यो हुन सक्छ, जसको लागि अस्पतालमा भर्ना हुनुपर्ने र अस्पतालमा निकै महँगा उपकरणहरू प्रयोग गर्नुपर्ने, औषधि पनि कम्प्लिकेसन भएपछि त्यही अनुसारको सम्बन्धित चिकित्सकले त्यसको उपचारमा लाग्छ नै।
नेपालमा जस्तो तपाईँले भन्नुभयो अन्डर डेभलपमेन्ट कन्ट्री नेपाल होइन, यसमा पनि त यसको अवस्था चाहिँ भयावह जस्तो देखिन्छ, तर यद्यपि अहिलेसम्म चाहिँ धेरै सङ्क्रमित भेटिएका छैनन्। नेपालीको एउटा इम्युनिटी पावरको कुराहरू पनि आएको छ र यस सङ्क्रमण हुँदाखेरि पनि कतिले त पचाउने सामर्थ्य पनि राख्छन् भन्ने कुरा पनि आएको छ। अहिलेको अवस्थामा नेपालमा यसको खतरालाई चाहिँ कसरी विश्लेषण गर्न सकिन्छ डाक्टर साहब?
यो खतरा त जबसम्म यो नियन्त्रणमा हुँदैन त्यो बेलासम्म रहिरहन्छ। किन भन्दाखेरि योसँग मिल्दोजुल्दो अरू रोगहरू पनि छन्, जसलाई कि हामी अप्पर रेस्पिरेटरी इन्फेक्सन भन्छौँ। चाहे त्यो ब्याक्टेरियाबाट भएको, चाहे त्यो भाइरसबाट भएको होस्, र यसका लक्षणहरू करिब करिब सबै मिल्दाजुल्दा नै हुन्छन्। यदि यो बेलामा चाहिँ हामीले चाहिँ यसको मुख्य चाहिँ निदान रोगको पहिचान गर्नु नै हो। जस्तो सुकै इन्फ्लुएन्जा भए तापनि यदि हामीले चाहिँ अहिले कोरोनाको प्रकोप हाम्रा छिमेकी देशहरू विश्वव्यापी रूपमा भइरहेको टेक्नोलोजी यदि हामीले चाहिँ त्यसलाई उपयोग गऱ्यौँ भने हाम्रो छुट्टिन्छ रोग, यो कोरोना हो अथवा होइन भनेर चाहिँ। जस्तो कि चीनसँग जोडिएको नेपाल हो, तर यसको प्रकोप त अमेरिकामा बढी देखियो, इटलीमा बढी देखियो।
इटलीमा बढी देखियो, स्पेनमा बढी देखियो।
अब बिस्तारै बिस्तारै चाहिँ अरू मुलुकमा पनि मैले भनिहालेँ नि 200 भन्दा बढी देशहरूमा यसको चाहिँ प्रकोप भइसकेको छ। किन? यो चाहिँ जहाँ मान्छे जान्छ त्यस ठाउँमा चाहिँ जान्छ नै। त्यस कारणले चाहे त्यो वायुमार्गबाट होस्, चाहे जलमार्गबाट होस्, चाहे स्थलमार्गबाट होस्, मान्छेको इमिग्रेसन भएपछि त्यो जहाँ जहाँ त्यो मान्छे जान्छ मान्छे सँगसँगै यो जाने हो।
यसको मतलब चाहिँ यो हावाबाट चाहिँ उडेर कुनै व्यक्ति कहाँ प्रवेश गर्ने, सङ्क्रमण गर्ने भन्ने होइन।
जबसम्म त्यो मान्छे चाहिँ हुँदैन, त्यसको सोर्स अफ इन्फेक्सन हुँदैन, त्यो बेलासम्म चाहिँ यसले केही गर्दैन। सक्ने भए त त्यही चाहिँ के अरे वुहानभन्दा सहरभन्दा त नजिक त सङ्घाई पनि थियो होला नि, त्यहाँबाट बेजिङ पनि थियो होला नि अरू देशभन्दा त, किन भएन त?
ती स्टेटहरूमा चाहिँ यसको प्रभाव त्यति धेरै रहेन
त्यस कारणले यो सबै चाहिँ सोर्स अफ अथवा त्यो एजेन्ट जुन हुनुपर्ने हो अथवा इपिडेमियोलोजिकल पोइन्ट अफ भ्यूबाट हाम्रो इन्भाइरोमेन्टहरू, त्यो एजेन्टहरू त्यो चाहिन्छ नै। त्यो नभइकन त यो चाहिँ हुन सक्दैन हो। त्यो क्यारी गर्ने चाहिँ जुन चाहिँ स्रोत हो त्यो चाहिँ अब पहिला पहिला त यो जीवजन्तुबाट पशुपक्षीबाट आएको भनेर कुरा गरेका थियौँ। जब मनुष्यमा ह्युमन बिइङमा चाहिँ यसले प्रवेश गरिसकेपछि जसरी HIV एड्सको त्रास चाहिँ फैलिन गयो त्यो बेलामा, त्यसै गरी अहिले त्योभन्दा पनि बढी मात्रामा चाहिँ यो रोगको त्रासहरू चाहिँ फैलिन गयो कोरोनाको।
कोरोनाको।
त्यसैले चाहिँ यो चिज जुन रूपमा चाहिँ अहिले हामीले देखिरहेका छौँ, केही साइकोलोजिकल कुरा पनि छ, केही चाहिँ ओभरफ्लो तर कार्यान्वयनको पक्षमा त्यो सम्बन्धित निकायमा, सम्बन्धित व्यक्तिमा, सम्बन्धित ठाउँमा नपुग्नु। जस्तो कि अहिले एउटा इक्जाम्पल दिउँ, हाम्रो देशको बाजुरा भन्ने हाम्रो ठाउँ विकट ठाउँ हो, पहाडी ठाउँ हो। त्यस ठाउँमा महिनौ भइसक्यो त्यहाँ चाहिँ रुगाखोकी लागेको भनेर। त्यो रुगाखोकी सिजनल अथवा अननोन ओरिजिनको पनि हुनसक्छ। तर त्यो ठाउँमा चाहिँ अहिले हाम्रो सरकारी संयन्त्रले चाहिँ तत्कालै, मेरो अनुरोध हो यो, म पनि त्यही क्षेत्रसँग सम्बन्धित भएको हुनाले चाहिँ मेरो विनम्र अनुरोध के छ भने त्यो ठाउँमा हामीले यो परीक्षण गरिहाल्नुपर्छ।
म यो क्रमशः म तल आउनेछु, पश्चिमसम्म हामी पुग्नेछौँ, नाकाहरूसम्म हामी पुग्नेछौँ।
हजुर हजुर।
अर्को कुरा जस्तो यो भाइरसको कुरा गरिरहँदाखेरि यसलाई धेरै डेफिनेसनहरू दिएका छन्। यो भाइरस चाहिँ जस्तो अब ठुल्ठुला कन्ट्रीहरूको वारका विषयहरूलाई पनि यहाँ जोडिएको छ, अर्थतन्त्रको विषयहरूलाई पनि जोडिएको छ। तर हाम्रो नेपालमा चाहिँ नेपालका चिकित्सकहरूले भनौँ अर्थात् चाहिँ नेपालका चाहिँ स्वास्थ्य सम्बन्धी जानकारहरूले चाहिँ यसलाई कसरी परिभाषित गरेका छन्, यसको डेफिनेसन चाहिँ अलिकति कूटनीतिक प्रश्न पनि रहला यो, होइन? यहाँको विश्लेषण चाहिँ के रहेको छ यसमा?
मेरो के अरे बुझाइ अहिलेको परिस्थितिमा के छ भने समस्या हाम्रो अगाडि छ, यसलाई समाधान गरौँ सबै मिलेर। पक्ष विपक्ष, म भन्छु व्यक्ति विशेष, सङ्घ संस्था, जे जति संरचना, जे जति कन्ट्रिब्युसन हरेक व्यक्तिले गर्न सक्छ त्यतातिर हामी लागौँ।
यसको मतलब यो सम्बन्धीको कन्फ्लिक्ट जे हो यो कालान्तरले देखाउनेछ, यसलाई चाहिँ मुलुकहरूले चाहिँ प्रमाणित गर्नेछ।
यसको पछाडि जेसुकै यो पछि देख्नेछ। यसमा हाम्रो जस्तो मुलुकले जस्तो भाइरोलोजी भन्ने इन्स्टिच्युटबाट खडा गरेर त्यसको प्रमाणित गर्ने जब हामीसँग सामर्थ्य छैन भने अरूहरूले दिएको इन्फर्मेसनको आधारमा नेपाल यो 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 चिजमा चाहिँ विद्वता हासिल गरेर त्यसै विषयमा चाहिँ गरेको हुन्छ नि इन्स्टिच्युट, हरेक क्षेत्रमा चाहिँ गरेको हुन्छ नि त।
भाइरोलोजी पढेको सकभर नेपालमा चाहिँ छैन त्यस्तो व्यक्ति।
जस्तो टिबीकै विषयमा होला, जस्तो कि अरू मुटुकै विषयमा होला, हामी कहाँ चाहिँ यी संस्थागत रूपमा 7वटा सेन्टर त त्यो सम्बन्धित कुरालाई लिएर हामीले बनाइसकेका छौँ नि। तर यो सरुवा रोग मात्रै भनेर पुग्दैन, भाइरोलोजी भनेको चाहिँ छुट्टै विषय हो। अरे यो विषयको लागि यदि यो बनाएको भए त अहिले जुन 5 जनामा सङ्क्रमण भइरहेको थियो तिनीहरूको के चिज गर्नुपर्ने भएर नेपालले पनि भ्याक्सिन बनाउन सक्थ्यो नि त, सक्नु सक्थ्यो।
नेपालमै अनुसन्धान सुरु हुन्थ्यो, अनुसन्धान सुरु हुन्थ्यो।
तर त्यो सामर्थ्य छ अहिले त्यो किट्स त हामीले नपाइराखेको बेलामा अब थुप्रै बजारमा चाहिँ हल्ला भइरहेछ नि। तर यो हल्ला गर्नुभन्दा पहिला समाधान हामीले आफ्नो जनसङ्ख्या, आफ्नो जनतालाई कसरी बचाउने हो त्यसमा एकजुट भएर सरकारले अपनाएका नीतिहरूमा थपघट गर्न मन लाग्छ भने त्यसलाई चाहिँ बलियो बनाएर जाने हो, न कि आलोचना गरेर पछाडि हट्ने हो।
कटाक्ष टिका टिप्पणी गरेर अब फाइदा छैन।
गर्न मिल्दैन, अहिले यो बेलामा मिल्दैन।
ठिक छ डाक्टर साहब, ठिक छ। अब यो विषयमा जस्तो तपाईँ छातीरोग विशेषज्ञ पनि हो, छातीको विषयमा, फोक्सोको विषयमा, मानव स्वास्थ्यको विषयमा यहाँले राम्रोसँग अध्ययन गर्नुभएको छ।
हजुर।
तपाईँ नेपाल सरकारको पूर्व स्वास्थ्य सचिव भएर समेत तपाईँले काम गरिरहनु भएको छ, गरिसक्नु भएको छ। नेपालमा स्वास्थ्यको संरचना कति बलियो छ, स्वास्थ्य क्षेत्र नेपालको कस्तो छ, यो चाहिँ यसमा तपाईँ पुरै विज्ञता हासिल गरेको एउटा व्यक्ति आज मेरो अगाडि हुनुहुन्छ। आज तपाईँ भनिदिनुहोस् कि नेपालमा चाहिँ कोरोनाको प्रवेश भइसकेपछि नेपालमै बसोबास गरिरहेका नेपाली वासीहरूमा अर्थात् नेपाली नागरिकहरूमा चाहिँ यसको सङ्क्रमण देखिएको होइन कि, अर्थात् तथ्याङ्क लुकाइएको छ कि, अर्थात् चाहिँ हामीले चाहिँ जस्तो क्वारेन्टाइन बनाउनेदेखि लिएर यसको व्यवस्थापनको पाटो चाहिँ सरकारी संयन्त्रको पाटोलाई चाहिँ आजको दिनमा कसरी विश्लेषण गर्ने?
सबभन्दा पहिला त मैले अघि रोगको निदान भनेको छु अथवा डायग्नोसिस गर्ने। सुरुको दिनदेखि नै जब छिमेकी मुलुकमा यसको सूचना आउँदाखेरि हामी त्यो बेलादेखि नै हामीसँग सबभन्दा पहिला case detection, case detection, case detection, मैले 3 चोटि यो कुरा बताएको छु। हामीले चेतनाको लागि केही कुराहरू भन्यौँ, मान्छेले बुझ्यो कसरी त?
विडम्बना पिपिई त सामान्य अपरेसन गर्ने डाक्टरहरूले प्रयोग गर्ने साधन थियो, त्यही समेतको अभाव देखियो नेपाल।
होइन, हो हो, त्यही त। त्यसैमा पनि नेपालमा नै एउटा किसिमको रेनकोट बनाउने चिजबाट गरेर नेपालीहरूले देखाएको त छ नि त। त्यो पनि हामी सामर्थ्य छौँ, यद्यपि यसको गुणस्तर त्यति नहोला, तर हाम्रो मनको शान्तिको लागि त हामीले यो बनायौँ त भनेर देखाइदिइसकेको छ नि त। त यो जुन प्रश्न अहिले गरेको छ धेरै नै गहकिलो प्रश्न हो। यसमा जुन रूपमा त्रास र डर मान्नुपर्ने त त्यो त म देख्दिनँ, तर सुरुका दिनदेखि नै मैले योभन्दा अगाडिको टेलिभिजनमा पनि मैले बताएको थिएँ, म फेरि त्यो कुरा चाहिँ एकचोटि सम्बन्धित सबैलाई व्यक्ति विशेषलाई पनि अनुरोध गर्न चाहन्छु कि चेतना भनेको कुरा चाहिँ त्यो चाहिँ स्थानीय भाषामा, स्थानीय जनतामा, स्थानीय माटो अनुसारको चाहिँ हामीले त्यो जनचेतना अथवा सचेतना चाहिँ हामीले त्यो पुर्याएको खण्डमा डर मान्नै पर्दैन,
यसको मतलब हामी 20% चाहिँ यसको सङ्क्रमण हो, 80% हामी सुरक्षित छौँ।
एकदमै डर मान्नै पर्दैन हो। तर त्यसको लागि चाहिन्थ्यो के थियो भन्दा सुरुदेखि नै यो पत्ता लगाउने प्रविधि जुन किट्सहरू अहिले चाहिँ आउँदैछन्, अब त्यो चिज गर्नको लागि त हामीले विदेशमा पठाउनु पर्यो। त सरुवा रोगमा त अस्पतालमा गए मान्छेहरू, अब अहिले चाहिँ मिडियाको साथीभाइहरूले यहाँसम्म कि अदालतमा चाहिँ पुग्दाखेरि पनि अब सबैले चाहिँ उपचार गर्नुपर्छ जुनसुकै रोगको आयो भन्ने, अब यो पनि अहिलेको जमानामा भनिरहनु नपर्ने त हो मेरो आफ्नो विचारमा चाहिँ।
डाक्टर साहबको बुझाइमा जस्तो चीनको वुहानमा चाहिँ यसको सङ्क्रमण देखिसकिएको थियो, त्यति बेलादेखि नै नेपाल सरकारले आवश्यक तयारी चाहिँ गर्नुपर्ने थियो।
हजुर, त्यो बेलादेखि नै मैले त्यो बेलादेखि नै सचेतना पनि फैलाउँ। जसरी एउटा चुनावको बेलामा कुनै पनि पार्टीले आफ्नो चुनाव चिन्हदेखि लिएर उसको भोटको लागि घर घरमा गएर घोडामा चढाएर डोकोमा बोकेर गाडीमा ल्याएर उसलाई कन्भिन्स गरेर चाहिँ त्यो भोट लिन्छन्, त्यसै गरी अहिले युद्ध स्तरमा चाहिँ सबै कार्यकर्ताहरू, सबै पार्टीहरू, सबै सङ्घ संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्ति विशेषहरूले त्यो चाहिँ लेभलसम्म हामी जानुपर्छ भन्ने मेरो आग्रह चाहिँ थियो।
अर्को
अनि त्यो देशमा त्यो बेलामा मैले बोल्दाखेरि राष्ट्राध्यक्षहरूले चाहिँ
डाक्टर साहब, यो विषयलाई हामी यो प्रसङ्गलाई चाहिँ जोड्दै जाउँला। सकेसम्म चाहिँ आवश्यक तयारी, केही पूर्व तयारी हुनुपर्थ्यो भन्ने चाहिँ यहाँको अपिल थियो र त्यो अनुसारको चाहिँ सरकारले अगाडि चाहिँ ध्यान दिन सकेन र पछिल्लो समय आउँदाखेरि चाहिँ अहिले चाहिँ अब राम्रो अवस्थामा चाहिँ पुगाएको छ मुलुकलाई भन्ने बुझ्नु पर्यो।
अहिले त गरेछ गरेछ गरेछ।
हामीले अघि बझाङ कता बाजुराको कुरा जोड्दै थियौँ। बाजुरामा चाहिँ लामो समयदेखि रुगाखोकीका बिरामीहरू त्यहाँ देखिएका छन्, ज्वरो आएका बिरामीहरू देखिएका छन्। त्यहाँको चाहिँ उनीहरूको ल्याब टेस्टका लागि अहिलेसम्म पनि प्रदेश सरकारले होस् या राज्यले चाहिँ त्यति चासो नदेखाएको कुराहरू यहाँ जोड्दै हुनुहुन्थ्यो। यो विषयलाई कन्टिन्युटी गरौँ। बाजुराको अवस्था चाहिँ यहाँले चाहिँ जानकारी पाएसम्म के हो? सुदूरपश्चिम प्रदेश त त्यहाँका धेरै व्यक्तिहरू चाहिँ रोजगारीका लागि, मजदुरीका लागि भारत निर्भर छन्। सुदूरपश्चिम मात्रै नभनौँ, वीरगन्जको नाकाहरूमा पनि भारतीय जाने नेपालीहरूको सङ्ख्या उत्तिकै छ, उताबाट आउनेको सङ्ख्या उत्तिकै छ। झापाको काकडभिट्टा नाकाको कुरा गर्नु त्यहाँ पनि त्यस्तै अवस्था छ। हो, यो अवस्थालाई चाहिँ कम गर्न, ओहोरदोहोरलाई कम गर्न, त्यहाँका व्यक्तिहरूको स्वास्थ्य स्थितिलाई मजबुत बनाउन प्रदेश सरकारलाई यहाँको अपिल के छ र सरकारको तयारी के देख्नु भएको छ?
सरकारले पछिल्लो समयमा जुन लकडाउन पनि गरेछ, आवश्यक उपकरणहरू पनि पुर्याएको छ, आवश्यक बेडहरू पनि पुर्याएको छ र इमर्जेन्सीको लागि हुन सक्ने हाम्रो पुलिस फोर्स, आर्मी र प्रदेश सरकार, स्थानीय सरकार सबै तहमा चाहिँ यो बिस्तारै बिस्तारै क्रमिक रूपमा बढ्दै गएको छ। यसको सेफ्टीको लागि भइ परिहाल्यो भने चाहिँ हामीले कसरी चाहिँ जोगाउन सक्छौँ भनेर यो चिन्ता अहिले राष्ट्रभरिमा नै छ। म चाहिँ सबभन्दा पहिला नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, सबभन्दा पहिला अहिले जनतामा फैलिएको जुन त्रास छ हामी त्यसलाई कम गरौँ।
कम गरौँ।
यहाँले भनिसक्नु भएको छ कि हामी नेपालीहरू विशेष गरेर सुदूरपश्चिमका हाम्रोहरूको रोजीरोटी वर्षभरिको लागि लाउने लुगा, नुन तेल पनि जोहो गर्नको लागि हामीले बाहिर जानै पर्छ, त्यो पनि विशेष गरेर भारतमा जानै पर्छ।
भारत छ।
आज यो विभिन्न नाकाहरूमा चाहे मेचीदेखि दार्चुलासम्मको किन नहोस्, उत्तरी सिमानामा किन नहोस्, सबै ठाउँमा चाहिँ यो डर त्रास हुनुपर्ने त थिएन। तर त्यसको लागि एकपछि एक डिसिजन गर्दा केही छुट्न पनि सक्थ्यो होला। पूर्व तयारी नहुँदाखेरि अहिले महाकाली जस्तो नदीमा हाम फालेर आफ्नो देशमा आउन खोजिरहेका छन्। त्यसको बगेर गएर मृत्यु भयो भने जिम्मेवार को?
संयमता र धैर्यता चाहिँ राज्यले अपनाउन सक्नुपर्ने थियो।
एकदमै त्यो चिजको लागि पनि हामीले संवेदनशील भएर चाहिँ हेरिनुपर्छ। हामीले आज चार्टर गरेर अस्ट्रेलिया होस् कि अन्य मुलुकमा किन नहोस्, त्यहाँको नागरिकलाई सुरक्षाका साथ पुर्याउँदैछौँ भने बुझ्न नसकेको कुरा रात दिन आफ्नो देशको सिमानामा चाहिँ मान्छेहरू नारा जुलुस लगाएर चाहिँ बसिरहेको छन्। सल्युसन होला नि त्यसको चाहिँ, निश्चय पनि त्यसको चाहिँ समाधान त छ। तर समाधान खोज्नको लागि जुन पीडित छन् दुई देशको बिचमा चाहिँ यथाशीघ्र सकेसम्म मानवीय संवेदनालाई चाहिँ हेरेर चाहिँ त्यो चाहिँ गरिनुपर्छ।
हामी अन्त्यमा छौँ।
तर चाहिँ नियम कानुन छ भन्दैमा नियम कानुनको पालना गर्दा गर्दै पनि व्यवहारिकता भन्ने कुरा चाहिँ आउन सक्छ।
हस्
जस्तो कि दार्चुला र धारचुला भन्ने ठाउँ छ, एउटा धा एउटा दा, वारिपारी चाहिँ मान्छेहरू बसिरहेछन्। आफ्नो मुलुकमा ल्याएर वारिपट्टि ल्याएर क्वारेन्टिनमा राख्नु पनि मिल्यो
हस्,
होइन। त्यसै गरी चाहिँ विभिन्न सीमाहरूमा अहिले चाहिँ हामीले देख्छौँ
यसको मतलब सीमामा देखिएको जति पनि विवाद छ, सीमामा चाहिँ नेपालीहरू जसरी अल्पत्र पारिएका छन् उनीहरूलाई यथाशीघ्र स्वदेशमा ल्याएर हुन्छ या चाहिँ क्वारेन्टाइनमा ल्याएर हुन्छ, सरकारले उचित व्यवस्थापन गर्नुपर्छ, उचित व्यवस्थापन गर्नुपर्छ भन्ने यहाँको राय।
क्वारेन्टाइनमै ल्याउने हो पहिला हो।
हस् डाक्टर साहब, व्यस्त समयका बावजुद चाहिँ हाम्रो स्टुडियोमा आउनुभयो, समय अवधिको पाबन्दीमा छौँ हामी, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि धन्यवाद दिन चाहन्छु। यो सङ्कटकालीन अवस्थामा जुन लकडाउन गरेछ, म अपिल गर्न चाहन्छु, सरकारले जनताको विषयमा सोचेको हो, जनताकै सरकार हो, अरूको सरकार होइन यो। त्यसैले जब जनताको सरकार हो र सरकारले चाहिँ जनताको विषयमा सोध्छ भने यो नियम कानुन, यो लकडाउनलाई जुन चाहिँ अहिले चाहिँ विभिन्न रूपमा दृष्टिकोणले हेरिएको छ, यसलाई पूर्ण पालना गर्दाखेरि हामी नेपाली सुरक्षित रहन्छौँ र हाम्रो सङ्क्रमण अरूलाई पनि फैलिँदैन, हाम्रै घर परिवार सुरक्षित हुने भएको हुनाले यो चिज विशेष आग्रह अपिलका साथ चाहिँ म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु।
हस्, धन्यवाद डाक्टर साहब। दर्शकवृन्द, कार्यक्रम सन्दर्भमा आज हामीले विशेष गरी कोरोना भाइरस के हो, यसका सङ्क्रमणका लक्षणहरू के हुन् र यसबाट बच्न चाहिँ हामीले कस्तो आहार व्यवहार अपनाउनुपर्छ र चाहिँ यसमा फैलाइएको अफवाह र भ्रम के हो, यो चिर्ने प्रयास गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।